भने के हो मेरै भई बस, अब तिम्रो बाल छैन मा कसम। फाइनली यो चाहिँ मेरो एक्सको लागि गीत हो है गाइजहरू। सबजनालाई welcome छ मेरो भ्लगमा। आज चाहिँ म दाउरा काट्नु खेत गइरहेको छु। आजको कन्टेन्ट चाहिँ हाम्रो दाउरा काटेको हुनेछ भने फुल भिडियो सबजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके, अस्ति चाहिँ किन भिडियो आउनु ढिलो भयो भने मेरो फोन फाइनली बिग्रेको थियो नि त, यस्तो फुटेको थियो, त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। यो चाहिँ मेरो फोन हो फाइनली, त्यही भएर मैले भिडियो बनाउनु पाइरहेको थिइनँ। आज चाहिँ यो फोनबाट त भ्लग पनि बनिँदैन नि त, भिडियो हुँदैन। अनि दाजुको फोनबाट आज चाहिँ दाउरा काट्न आउँदा भिडियो बनाएको। ओके, जाँदा जाँदा चाहिँ हामीले बाटोमा ठक्कसँगले ट्र्याक्टर भेटिसकेको छौँ गाइजहरू। यो ट्र्याक्टरलाई चाहिँ के भएको रहेछ म अनुसन्धान गर्न चाहन्छु टक्कसँगले। ट्र्याक्टरको त बिजोग रमाइलो रहेछ नि त। यो गाडी चाहिँ हाम्रोमा हिजो दाउरा ओसार्न आएको थियो। ट्र्याक्टरको साथ पेट्रोल सकिएर होला बिजोग रमाइलो भएको रहेछ नि त। फाइनली गाइज गाउँ हाम्रो यस्तो छ। हामी चाहिँ दाउरा काट्नु यो गाउँदेखि निकै टाढा यता पारी जङ्गल जानु छ। फाइनली गाइज हामी चाहिँ दाउरा काट्ने ठाउँमा आइपुगेको छौँ। पछाडि बिस्तारै आउँदैछ दाजु। यत्रो यत्रो मुढा यो चाहिँ हिजो अस्ति हामीले काटेको है। यहाँदेखि चाहिँ बाटो यस्तो डेन्जर छ नि, यहाँदेखि उकालो जानुपर्ने हुन्छ। आज चाहिँ मैले दाजुको फोनबाट भिडियो बनाइराखेको छु, किनभने मेरो फोन चाहिँ फुटेर यस्तो भएको छ। मेरो फोनबाट क्यामेरा क्वालिटी पनि राम्रो आउँदैन, त्यही भएर लास्टै डेन्जर बाटो छ यार दाउरा काट्नु जाने ठाउँ पनि यस्तो डेन्जर बाटो आएको छौँ। अब यहाँदेखि जानुपर्ने हुन्छ। खोला चाहिँ रोड चाहिँ उस तल छ, खोला सानो छ, अहिले त अँधेरी खोला सुक्छ नि त हाम्रो गाउँको। अनि दाजु चाहिँ भर्ती आउँदै हुनुहुन्छ, म माथि आइपुगेँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ ए जङ्गलमा। फाइनली दाउरा काट्ने ठाउँ चाहिँ लास्ट अप्ठ्यारो छ यार बाटो चाहिँ, यस्तो बाटो जानुपर्ने भिडमा। ओके, फाइनली हामी चाहिँ दाउरा काट्ने ठाउँमा आइपुगेको छौँ। दाउरा चाहिँ हिजो यहाँ रुख ढालेको हो, अनि यहाँदेखि उतल्लो रोडमा लडाइँ झारेको हो क्या, यहाँ तल झार्नुपर्ने हुन्छ। ओइ हिजो काटेको मुढाहरू चाहिँ यस्तो छ, यहाँ हुँदै माथि सब ढालेको। दाजु चाहिँ बन्चरो झिक्नु जानुभएको छ, गिउडा बन्चरो हामीले काट्ने बन्चरो चाहिँ निकै डेन्जर छ। मैले यहाँनिर बामफोक लुकाएको थिएँ हिजो, आइया बामफोक छेलो दाजुले मैले हानेको भए चाहिँ तल रोड पुग्ने सम्भावना बेसी हुन्थ्यो है। हामी चाहिँ ठक्कसँगले अहिले चाहिँ दाउरा यहाँनिर ठक्क सब गुलियाहरू दाउराहरू निकालिसक्यो। अब यहाँदेखि यता तल पल्टाउनु पर्ने हुन्छ। दाजु चाहिँ उस तल मुढाहरू पल्टाउँदै हुनुहुन्छ।